नेकपा एमालेभित्र लामो समयदेखि दबिएको नेतृत्व हस्तान्तरणको बहस अब खुल्ला रूपमा सतहमा आएको छ। शुक्रबार बसेको एमाले सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीमाथि नै चार उपाध्यक्षले खुल्ला रूपमा प्रश्न उठाएपछि पार्टीभित्र नयाँ तरङ्ग पैदा भएको हो। करिब 6 घण्टा चलेको बैठकमा उपाध्यक्षहरू विष्णु प्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र रघुजी पन्तले पार्टीको वर्तमान अवस्था गम्भीर बन्दै गएको भन्दै अध्यक्ष ओलीले नेतृत्व हस्तान्तरणका लागि मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखेका थिए। बैठकमा सहभागी एक पदाधिकारीका अनुसार उपाध्यक्ष विष्णु प्रसाद पौडेलले विशेष गरी पार्टीभित्र लोकतान्त्रिक अभ्यास कमजोर बनेको भन्दै 70 वर्षे उमेर हद तथा दुई कार्यकाल सम्बन्धी व्यवस्था हटाउनु रणनीतिक भूल भएको बताएका थिए। उनले पहिलो विधान महाधिवेशन र 10औं राष्ट्रिय महाधिवेशनले अघि सारेका एजेन्डा पुनर्जीवित गर्नुपर्नेमा जोड दिँदै हिजोको गल्ती सच्याएर अघि बढ्नुको विकल्प छैन भन्ने धारणा राखेका थिए। पौडेलले अध्यक्ष ओलीकै नेतृत्वमा पार्टीले लोकतान्त्रिक अभ्यास अघि बढाएको स्मरण गराउँदै अब निकास दिने बेला भएको संकेत गरेका थिए। उनले अध्यक्षका अभिव्यक्तिका कारण महिला, दलित र जनजाति समुदाय पार्टीबाट विमुख हुँदै गएको भन्दै त्यसको राजनीतिक क्षति पुर्याएको दावी समेत गरेका थिए। उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पार्टीको वर्तमान अवस्थालाई चिन्ताजनक भन्दै गम्भीर राजनीतिक समीक्षा बिना अब संगठन निर्माण सम्भव नरहेको बताएका थिए। त्यस्तै गोकर्ण विष्ट र रघुजी पन्तले पनि पार्टीको कार्यशैली, नीति र जनतासँगको सम्बन्धमाथि व्यापक समीक्षा आवश्यक रहेको धारणा राखेका थिए। तर बैठकमा उपाध्यक्ष रामबहादुर थापा बादल भने एक्लै ओलीको पक्षमा उभिए। उनले पार्टी अहिले संकटमा रहेको भन्दै यस्तो बेला नेतृत्वको रक्षा गर्नु सबैको कर्तव्य भएको बताएका थिए। बादलले ओलीलाई कमजोर पार्दा सिङ्गो वामपन्थी आन्दोलनले कमजोर हुने चेतावनी दिँदै जस्तोसुकै सङ्कटबाट पनि पार्टीलाई उठाउने नेता ओली नै हुन् भन्ने तर्क अघि सारेका थिए। उनले हालैका राजनीतिक घटनाक्रमलाई नरम सत्ता कब्जाको संज्ञा दिँदै एमालेमाथि योजनाबद्ध रूपमा प्रहार भइरहेको दावी समेत दोहोर्याएका थिए। बैठकमा आफ्नो नेतृत्वमाथि खुलेर प्रश्न उठेपछि अध्यक्ष ओली आक्रोशित बनेको बताइएको छ। बैठकमा सहभागी एक नेताका अनुसार ओलीले बादलको भनाइलाई नै पार्टी लाइन भएको भन्दै अरू नेताहरूलाई सचेत गराएका थिए। यही हो पार्टी लाइन भन्दै ओलीले पार्टीको आधिकारिक धारणा नेतृत्वको रक्षा गर्नु रहेको बताएका थिए। उनले पार्टी लाइनभन्दा बाहिर जाने छुट कसैलाई नभएको र अराजकता प्रदर्शन नगर्न नेताहरूलाई चेतावनी दिएका थिए। ओलीले अराजकता शब्द प्रयोग गरेपछि उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले त्यसको प्रतिवाद गरेका थिए। त्यसपछि बैठकको माहौल थप तनावपूर्ण बनेको स्रोतको दावी छ। एमालेभित्र यसअघि बन्द कोठामा सीमित रहने नेतृत्व हस्तान्तरणको बहस अब सचिवालयमै खुलेर उठ्न थालेपछि पार्टीको भावी दिशा, नेतृत्वको वैधता र सङ्गठनात्मक पुनर्गठनबारे गम्भीर प्रश्न खडा भएको विश्लेषण भइरहेको छ। बैठक आज शनिबार पनि जारी रहनेछ। शनिबार महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू तथा सचिवहरूले धारणा राख्ने कार्यक्रम रहेको उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्।